नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्माणाधीन कवाडी सङ्कलन प्रशोधन केन्द्रको विरोधमा विरोधपत्र बुझाइयो। फोहोर सङ्कलन केन्द्र नभएको मेयर भूषालको भनाई। मुसिकोट नगरपालिकामा नीति तथा कार्यक्रम सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम सम्पन्न। कृषि र पर्यटनलाई उच्च प्राथमिकता। अर्जुन डाँडामा पर्यटकीय स्थल बनाउनको लागि निर्माण कार्य सुरु। प्रदेशबाट रु 20 लाख बजेट विनियोजन। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा भारतसँग पाकिस्तान 89 रनले पराजित। अब समाचार विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 उपल्लो तमघासमा निर्माणाधीन कवाडी सङ्कलन प्रशोधन केन्द्रको विरोधमा विरोधपत्र बुझाइएको छ।
बुढीचौर डम्पिङ साइट हटाउ अभियान सङ्घर्ष समितिले रेसुङ्गा नगरपालिका वडा नम्बर 8 र 9 को वडा कार्यालय र रेसुङ्गा नगरपालिकालाई विरोधपत्र बुझाएको हो। उनीहरूले उक्त स्थानमा डम्पिङ साइट राख्दा फोहोर हुने भएकोले नराख्न आग्रह गरेका थिए।
ल्यान्डफिल साइट हटाई अभियान सङ्घर्ष समिति, उपल्लो तमघास, रेसुङ्गा नगरपालिका 9, गुल्मी। श्रीमान नगर प्रमुखज्यू, रेसुङ्गा नगरपालिका कार्यालय, तमघास, गुल्मी। श्रीमान वडा अध्यक्षज्यू, 8-9 कार्यालय, गुल्मी। डम्पिङ साइट ल्यान्डफिल साइटको निर्माण कार्य गरी पाऊँ महोदय, प्रस्तुत बन्द गरी पाऊँ। प्रस्तुत विषयमा यस रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 बुढीचौर छापोमा रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को कार्यालय र रेसुङ्गा नगरपालिकाबाट निर्माण गर्न लागेको डम्पिङ साइट ल्यान्डफिल साइटको काम तत्काल बन्द गर्न र स्थानीय सरकारवालाका घरधुरीका बासिन्दाहरूबाट भएको दस्तखत सहितको निर्णय पाना नम्बर 12 यसैसाथ प्रस्तुत गरिएको छ। उक्त कार्य तत्काल बन्द गरी पाउन अनुरोध गर्दछौँ। सरकारवालाको माग बमोजिम सुनवाई नभएमा सङ्घर्षका कडा कार्यक्रम अगाडि बढाइने बेहोरा समेत अनुरोध छ। बोधार्थ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय गुल्मी। उक्त काम बन्द गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। श्री रेसुङ्गा नगर विकास तथा वातावरण संरक्षण समिति, तमघास, गुल्मी।
रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले यो डम्पिङ साइट नभई कबाडी सङ्कलन प्रशोधन केन्द्र भएकोले उहाँहरूले भनेको जस्तो फोहोर नहुने बताउनुभयो। आफू सधैँभरि मेयर नहुने भएकोले राम्रो काम गर्न खोजेकाले विकासका राम्रा काममा खाली विरोधका लागि मात्र विरोध नगर्न आग्रह गर्नुभएको थियो। सङ्घर्ष समितिले भने कुनै पनि हालतमा यसलाई निर्माण गर्न नदिने बताएका छन्।
यो डम्पिङ साइट होइन, यो कबाडी सङ्कलन केन्द्र हो र त्यहाँ नितान्त हामीले प्लास्टिकको एउटा प्रशोधन केन्द्र राख्छौँ र प्लास्टिकलाई भब्बड प्लास्टिकलाई मिसिन राखेर पेलेर त्यसलाई दाना बनाएर बोरा राखेर अन्यत्र बेच्न बिक्री गर्छौँ र त्यहाँ हरेक कुरा सिसा बिक्री गर्छौँ, फलामहरू टुक्राहरू बिक्री गर्छौँ, दच्चुहरू बिक्री गर्छौँ। तर त्यो चाहिँ फोहोर डम्पिङ साइटै होइन। यसमा ढुक्क तपाईँ मिडियालाई पनि भन्न म त चाहिँ नि खोजेँ र तपाईँहरूले यही मेसेज प्रचार गरिदिनुहोस् र त्यहाँ नितान्त कबाडी सङ्कलन केन्द्र हो।
जस्तो यो हामीलाई विरोधपत्र बुझाएर पनि जानुभयो सङ्घर्ष समितिले, उहाँले बुढीचौर डम्पिङ साइट ल्यान्डफिल भन्नुभएको छ, उहाँको बुझाइमा चाहिँ फरक पर्या हो?
होइन, उहाँले बुझ्न बढी बुझाइ बुझ्न खोज्नु हो र यहाँ बुझाउँदा बुझाउँदै पनि उहाँहरूले बुझ्न खोज्नु होइन। नितान्त उहाँहरूको के लाग्यो मलाई भने एउटा कहाँको रिस ल्याएर कसँगको रिस ल्याएर कुराहरू यस्तो लाग्यो। यो फोहोर मैला उहाँले भने चाहिँ हो, उहाँहरूकै शब्दमा फोहोर मैला त्यहाँ जाँदैन। उहाँहरूले भनाइ पनि फोहोर मैला हामी जान दिन्न भन्नुभएको छ। फोहोर मैला हामी जो लान्नौँ त उहाँलाई दिन्न भन्नै परेन नि। मैले पहिले चाहिँ फोहोर मैला भनेर त्यहाँ लान दिँदैन। त्यहाँ अरू अन्य कबाडीका सामानहरू जान्छन्, अन्य चिजहरू जान्छन्, सर्ने गर्ने र फोहोर हुने चिज त्यहाँ जाँदैन।
जस्तो उनीहरूले चाहिँ के कुरा गरेका छन् भने हामी चाहिँ सङ्घर्ष गर्छौँ, यो चाहिँ रोक्नुपर्छ, पछि पछि फोहोर मैला जान सक्छ भन्ने कुराहरू चाहिँ अहिलेको छलफलमा उहाँहरूले गर्नुभयो।
यो मान्छेमा सम्झौता हुन्छ, इमान्दार हुन्छ, सबै कुराहरू हुन्छ। अब भोलि जाँदैछ, भोलि आकाश खस्दैछ, मैले भन्यो भने आकाश खस्ने हो कहाँ जाने भनेर हामी हिँड्ने कि, अनि कौवाले कान लैदिने कहाँ कौवा पछि लाग्ने, यो कुरो यो फोहोर पछि जाँदा पनि जाँदैन, यो लाने हुँदा पनि होइन।
र पछि जान्छ भनेर उहाँको नितान्त उहाँहरूका के स्वार्थ छ र भरम फैल्याउन छ त्यहाँका सोझा साझा जनतालाई। तर फोहोर मैला होइन। र मैले सोझा साझा मान्छेहरूलाई यो मिडिया यति सुन्नुहुने व्यक्तिहरूलाई तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ फोहोर सर्ने चिज र गल्ने चिज फोहोर भने त्यहाँ जाँदैन। त्यहाँ नितान्त कबाडी सेन्टर केन्द्र हो, कबाडी मात्रै जान्छ। तपाईँहरूलाई कसैलाई पनि अवसर गर्ने गरी त्यहाँ फोहोर जाँदैन। ढुक्क भएर बस्न सबैलाई अनुरोध गर्छु मैले।
यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सुनारले नगरपालिकाको यो नमुना कार्य भएकोले सहयोग गर्न सबैलाई अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, यो फोहोर सङ्कलन केन्द्र नभई कबाडी प्रशोधन केन्द्र भएकोले फोहोर नहुने र यदि सम्झौता विपरीत भएमा आफू पनि विरोधमा उत्रने बताउनु भएको थियो।
कतै यो प्रशोधन केन्द्र लैरहँदाखेरि पछिबाट अहिले प्रशोधन केन्द्र हुने कतै पछि फोहोर मैला हुन्छ कि भनेर मैले पनि आशंका गरेको छु। तपाईँलाई मैले जानकारी गराउन चाहेँ र तपाईँको साथमा म छु, मेरो साथमा हजुरहरू हुनुहुन्छ। यदि फोहोर साँच्चैकै नगरपालिकाले भने अनुरूप गरेन भने तपाईँहरूको सङ्घर्षलाई मैले पनि साथ दिनेछु। त्यो फोहोर चाहिँ लिएर फालेछ भने, होइन भने हामीसँग नगरपालिकाको सम्झौता पत्र पनि छ, त्यसमा बकाइदा उल्लेख गरेको छ। जुन मैले भनिरहेको छु, जुन तपाईँको फलामका टुक्रा, बोतल, गाता मात्रै त्यसमा चाहिँ लेखिएको छ, अरू अन्य चिज हामीले लैने छैन भनेको छ। विभिन्न देश विदेशमा पनि जुन सन्धि सम्झौता लिखित रूपमा हुन्छ, त्यो कार्यान्वयन भएन भने विद्रोह हुन्छ। त्यो विद्रोह गर्ने दिन छँदैछ फोहोर भएमा। तर त्यो हामीले सन्धि सम्झौता हो, यो सम्झौता पत्र भन्ने मैले बुझेको छु। यदि त्यो कार्यान्वयन भएन भने पहिले मैले बेरेल लाउनेमा तपाईँहरूको साथ सहयोग मैले माग्नेछु, म पनि जानेछु। र मैले वार्ता गर्ने कुरोमा होइन सम्झौता चाहिन्छ भने पनि म देखाउन तयार छु। सम्झौतामा के के उल्लेख गरिएको छ। यदि पछि हामीलाई यो जुन गाउँलाई चाहिँ असर हुन्छ भन्ने सम्झौतामा उल्लेख भएको भएदेखि त्यसलाई संशोधन पनि गर्न सकिन्छ। यो जनतालाई चाहिँ हामी जनप्रतिनिधि भएको कारणले गर्दा हामीले जनतालाई असुविधा बनाउँ भनेर हामी गऱ्यौँ भने पक्कै पनि हामी जनप्रतिनिधि हुन सक्दैनौँ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको आयोजनामा नीति तथा कार्यक्रम सम्बन्धी मध्यावधि समीक्षा तथा सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रम मुसिकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय वामीटोक्सारको सभाहलमा सम्पन्न भएको हो। कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्ध मुसिकोट भन्ने नाराका साथ कार्यक्रम गरिएको थियो। मुसिकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय वामीटोक्सारले आयोजना गरेको कार्यक्रममा मुसिकोट नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष लगायतका सबै सरकारवाला निकाय, जनसमुदाय, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी मुसिकोट नगर कमिटी अध्यक्ष खुमबहादुर थापा र नेपाली काङ्ग्रेस मुसिकोट नगर सभापति सुदर्शन शाक्यले मन्तव्य राख्नु भएको थियो।
गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट दक्षिणतर्फ शिरमा रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण अर्जुन डाँडामा पर्यटकीय स्थल बनाउनको लागि निर्माण कार्य सुरु गरिएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्लाको सदरमुकाम तमघासबाट दक्षिणतर्फ शिरमा रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण स्थल अर्जुन डाँडामा पर्यटकीय क्षेत्र बनाउन निर्माण सुरु गरिएको छ। अर्जुन क्षेत्रमा पर्यटकीय क्षेत्र बनाउन प्रदेश नम्बर 5 सरकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा प्रवेशद्वार, पानीको फोहोर फाल्ने सहितको पोखरी निर्माण, वनभोज जानेहरूका लागि भवन बनाउने गरी रु 20 लाखको लागतमा निर्माण कार्य भइरहेको निर्माण समितिका सदस्य ढिकापन्थीले बताउनुभयो। यो सँगै अर्जुन क्षेत्रसम्म पुग्ने बाटोलाई व्यवस्थित गर्ने, पार्किङ स्थल निर्माण गर्ने, मन्दिर क्षेत्रमा अरू थप 4वटा मन्दिरहरू निर्माण गर्ने, विभिन्न पोखरीलाई मर्मत गर्ने कामहरू गरिने पन्थीले बताउनुभयो।
प्रवेशद्वार र बनाउनको लागि र यहाँ एउटा फहरावाला पोखरी निर्माण गर्नको लागि अनि यो ट्रस्ट बनाउनको लागि प्रदेशबाट 20 लाख रुपियाँ दाम छुट्टिएको थियो, जसमा कन्सल्टेन्सी काटिएर 19 लाख रुपियाँ दाम बराबरको हामी यहाँ काम गर्दैछौँ अहिले। यसपछिका योजनाहरू त बाटोलाई व्यवस्थित गर्ने अनि एउटा यहाँ यो भवनको ट्रस्टको यता पछाडिपट्टिको भागमा एउटा भवन निर्माण गर्ने, यहाँ गेटको उतापट्टि पार्किङ निर्माण गर्ने, अनि यहाँ मन्दिरका वरिपरिको भागमा यहाँ चारवटा मन्दिर निर्माण हुँदैछन्।
सदरमुकाम नजिकै हुँदा समेत यसको धार्मिक र पर्यटकीय महत्त्वलाई जनमानसमा ल्याउन नसक्दा ओझेलमा छ। पुराना ऐतिहासिक मन्दिरहरूलाई मर्मत तथा नयाँ संरचना निर्माण गर्न थालिएपछि अर्जुन क्षेत्रको महत्त्व बाहिर आउने त्यहाँ पुग्नेहरू बताउँदछन्।
भगवतीको मन्दिर मात्रै छ, अरू बौद्ध गुम्बाहरू बनाउने र अरू धर्मावलम्बीहरू पनि यहाँ आउने हिसाबले यसको विकास गर्नुपर्छ र यसको असाध्यै महत्त्व छ। र हामीहरूले रेसुङ्गा र यो अर्जुनलाई विकास गर्न सकेनौँ, यसलाई पर्यटकीय रूपमा अगाडि बढाउन सकेनौँ भने तमघासको भविष्य अनिश्चित छ।
एकदम पर्यटकीय स्थल रहेछ। यहाँका चाहिँ भवनहरू, यहाँको चाहिँ एउटा जुन समथर जग्गा, नआउने मान्छेलाई पनि एकचोटि आयो भने फेरि अर्जुन डाँडा जाउँ भन्ने त्यस्तो एकदम आत्मदेखि नै मान्छेलाई चाहिँ लाग्दो रहेछ।
धेरै भेटेर हामीलाई खुसी पनि लाग्यो। हामी यहाँ पिकनिक खान ग्रुपमा आएका छौँ र यहाँ फलफुलहरू पनि रहेछन्, बहडा र अरू पनि रहेछन्। अब मेरो साथी पनि मसँग पिकनिक आएको छ। हामी दुइटा मिलेर आरु बहडा खाइयो र मजा मजा आएको छ।
करिब 2000 मिटर उचाइमा रहेको अर्जुन डाँडा धार्मिक, ऐतिहासिक, पुरातात्विक र जैविक विविधताले महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 1493 भन्दा पहिले राजाले राज्य गरेको ठाउँमा भग्नावशेष थिए भन्ने किंवदन्ती समेत रहेको छ। उक्त डाँडामा 5 पाण्डव मध्येका अर्जुनको आगमनले यस क्षेत्रको लेकको नाम अर्जुन रहेको भन्ने मान्यता रहेको छ। अर्जुनले यसै गिरीमा बसी गीताको तत्त्व ज्ञान लिनुभएको, शिवजीले यसै गिरीमा ध्यान गर्नुभएको भन्ने किंवदन्ती प्राचीन कालदेखि रहिआएको छ।
त्यहाँको महत्त्व त हजुरको चाहिँ रातिमा त्यहाँ बिहान पखमा बाजा बज्छन्, मङ्गलबार आइतबार यस्तै समय समयमा चाहिँ प्रहर प्रहरमा बाजा पनि बज्ने। त्यहाँ हजुर अब ठुल्ठुला देवताहरूको शक्तिले त्यहाँ यिनी बार बारमा हजुरको त्यहाँ बैठक हुँदो रहेछ। अर्जुनमा त जति चाहिँ चाहना गरेर तपाईँले भक्कल गर्नुहोस्, अनिवार्य आत्मशुद्ध गरेर त्यो भक्कल गर्नुहोस्, त्यो फरकै पर्दैन। त्यहाँको चाहना के भनौँ, त्यहाँ सिद्ध महाराज त्यही हुनुहुन्छ, छत्र महाराज त्यही हुनुहुन्छ, सब देवताहरू बसेर राति मध्याह्नमा त्यहाँ हजुरको सभा गर्छन्। त्यो छत्र थानको मुख देवी थानको पछाडि।
चारैतिर सुन्दर दृश्य देख्न सकिने अर्जुनमा केही भाग अर्घाखाँचीको सिमानासँग जोडिएको छ। अर्जुन क्षेत्रमा हाल नेपाल टेलिभिजन, अन्य सञ्चार माध्यमहरूको टावर, इन्टरनेट र अन्य सञ्चार सामग्री पनि राखिएको ठाउँमा पछिल्लो समय यता केही आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। ऐतिहासिक मन्दिरसँगै झन्डै 100 मिटर लम्बाइको गुफा पनि नजिकै रहेको छ। मन्दिर परिसरबाट सुन्दर तमघास बजारसँगै धवलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू रमणीय दृश्य देख्न सकिन्छ। हाल अर्जुन डाँडा मन्दिरमा सामान्य केही वनभोज खान जानेसँगै ऐतिहासिक स्थल हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
भारतमा गई श्रीमानलाई भेटेर फर्किएको 15 दिन नपुग्दै गुल्मीमा एकजना महिला रहस्यमय मृत फेला परेकी छिन्।
गुल्मी दरबार गाउँपालिका 7 चारपालाकी 37 वर्षीय मिना थापा सोमबार बिहान आफ्नै घरको पानी ट्याङ्कीमा डुबेको अवस्थामा मृत फेला परेकी हुन्। घटनास्थलमा पुगेर मुचुल्का तयार गरी शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल ल्याइएको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक श्यामप्रसाद यादवले जानकारी दिनुभयो। उहाँका श्रीमान रामबहादुर थापा भारतको रोजगारमा हुनुहुन्छ। 3 महिना अघि पाठ्यघर सम्बन्धी उपचार गर्न भनी उहाँ श्रीमानलाई भेट्न भारत गएको र 15 दिन अघि मात्र घर आएको उहाँको घरमा भाडाली मेडिकल सञ्चालन गर्दै आउनुभएका स्वास्थ्यकर्मी रामकृष्ण कण्डेलले बताउनुभयो। उहाँका अनुसार गैराती छोरीसँगै सुतेको बिहान उठेर पानी भर्ने क्रममा घरमा बस्नेहरूले उनलाई ट्याङ्कीमा डुबेको अवस्थामा देखाएका थिए। उनले सुसाइड नोट मार्फत घरको लेनदेन, हिसाब किताब सबै देखाएकी थिइन्। दराजमा रहेको धनमाल समेत उल्लेख गरेको स्थानीयले बताए पनि प्रहरीले उक्त सुसाइड नोटको कुरा उल्लेख गर्न चाहेन। उक्त सुसाइड नोट उनले लेखेको वा अरूले लेखेको पनि हुन सक्ने भएकोले त्यसैलाई आधार मान्न नहुने प्रहरीको भनाइ छ। उनका श्रीमान सोमबार नै घरतर्फ हिँडेको बताइएको छ। उनीहरूको पुर्खौली गाउँ सिमीचौरमा पर्छ। उनीहरू एक दशक अघिदेखि माइती गाउँ चारपालाको ठुलाचौर बजारमा घर बनाई बसेका थिए। उनका 12 वर्षीय एक छोरी र 7 वर्षीय एक छोरा रहेका छन्।
प्रदेश नम्बर 5 गुल्मी जिल्लाको सूचना अधिकारीहरूको बैठक सम्पन्न भएको छ।
गुल्मीमा सूचना अधिकारीहरूको बैठक सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीको आयोजनामा जिल्ला स्थित विभिन्न कार्यालयका सूचना अधिकारीको सहभागितामा सदरमुकाम तमघासमा बैठक तथा अन्तर्क्रिया सम्पन्न भएको हो। अन्तर्क्रियामा जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी लक्ष्मण पाण्डेले सूचनाको हक, नागरिकलाई दिन मिल्ने सूचना र यसका मापदण्ड लगायतको बारेमा कार्यपत्र पेश गर्नुभएको थियो। प्रशासकीय अधिकृत पाण्डेले नागरिकले सूचना मागे कस्ता कस्ता प्रकारका सूचना दिन मिल्ने नमिल्ने जस्ता विषयमा जानकारी गराउनु भएको थियो। कार्यालयमा सूचना अधिकारी अनिवार्य राख्नुपर्ने र कार्यालयको सम्पूर्ण अवस्थाबारे सूचना अधिकारी सूचना मागेको खण्डमा दिन सक्ने गरी जानकारी लिनुपर्ने जस्ता विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा गुल्मीका प्रमुख जिल्ला अधिकारी हेदुनाथ पौडेलले कार्यालय र सेवा प्रवाहमा सुशासन प्रदान गर्न सूचना अधिकारीको अत्यावश्यक रहेको बताउनुभयो। उहाँले सूचनाको हक जहाँ प्रयोग भएको छ त्यहाँ सुशासन भएको बढी पाइएकाले अन्तर्राष्ट्रिय मान्यता अनुसार सूचना अधिकारी राख्ने परिपाटी आएको बताउनुभयो। सूचनाको हकले पारदर्शिता र जवाफदेहिता कायम हुने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
वास्तवमा यो सूचनाको हक प्रयोग जहाँ भएको छ त्यहाँ सुशासन बढी चाहिँ भएको पाइयो र सबभन्दा पहिले भर्खर चाहिँ हाम्रो लक्ष्मण सरले भन्नुभयो स्विडेनबाट चाहिँ सुरु भएको र चाहिँ उसमा गर्दै जाँदा अहिले त चाहिँ विश्वका चाहिँ 190 मुलुक जतिमा लगभग सुशासन एक्ट चाहिँ एक्टिभेट गरेको अवस्था छ।
सूचना अधिकारी मार्फत सूचना लिने गर्नाले भ्रष्टाचार रोक्नका निम्ति टेवा पुग्ने अनुरूप सूचना अधिकारी राख्ने गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। सूचना अधिकारी भ्रष्टाचार नियन्त्रण गर्न मुख्य खम्बा रहेकोले सुशासन कायम गर्ने मुख्य अङ्ग पनि रहेको बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय अधिकारी प्रहलाद पोखरेलले सूचना अधिकारीले दिने सूचनाले ठूलो महत्त्व राख्ने भएकाले यसमा जिम्मेवार बन्नुपर्ने बताउनुभयो। उहाँले संवैधानिक हकमै सूचना पाउनुपर्ने हक रहेकाले सुशासन कायम गर्नेमा सूचना अधिकारी जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। अनिल खत्री, गुल्मी।
पाल्पामा जेठ 24 गते निस्ती 3 सार्की डाँडाका 4 जना परिवारका 11 जना बिरामी मध्ये 6 जनाको मृत्यु भएको छ भने 2 जना उपचारपछि घर फर्केका छन्।
तर निस्ती गाउँपालिकामा च्याउ खाएकाहरूको उपचारमा लागेको खर्च भने सरकारले बेहोर्ने भएको छ। स्थानीयवासी 80 वर्षीय प्रेमसिंह ठकुरी र दानकुमारी सिंह ठकुरीलाई उपचारपछि घर फिर्ता गराइएको संघीय सांसद दलबहादुर राणाले जानकारी दिनुभयो। काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहँदा ती बिरामीको निरन्तर रेखदेख र उपचार खर्च तथा मृतकको क्षतिपूर्तिको लागि सहयोग रकम माग्नको लागि सरकारसँग पहल गरिरहनुभएका सांसद राणाले दानकुमारी राणाको घरको आर्थिक अवस्था कमजोर रहेकोले उपचारमा लागेको रु 1,30,000 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत गृह मन्त्रालयबाट स्वीकृत गराएर उपलब्ध गराएको बताउनुभयो। उहाँले अस्पतालमा रहेका 3 बिरामीको पनि उपचार जारी रहेको र उनीहरूको खर्चको विवरण पछि आउने जानकारी दिनुभएको छ।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 को मौरीघाटमा च्याउको बिउ उत्पादन केन्द्र सञ्चालनमा आएको छ।
स्थानीयवासी द्रोण जीसीले बहुउद्देश्य कृषि तथा च्याउ खेती फार्म स्थापना गरी व्यवसाय सञ्चालन गरेका हुन्। दाङमै च्याउको बिउ उत्पादन गर्न थालिएपछि त्यस क्षेत्रका किसानलाई सहज हुने भएको छ। यसअघि च्याउको बिउ ल्याउन जिल्ला बाहिर जानुपर्ने अवस्था थियो, जीसीले भन्नुभयो। तर अहिले हामीले च्याउको बिउ उत्पादन गर्न थालेपछि दाङका सबैले यहीँबाट लिने गर्नुभएको छ। शिक्षक पेसामा आबद्ध जीसीले विक्रमसम्म 2060 सालदेखि च्याउ खेती सुरु गरे पनि भर्खरै मात्र च्याउको बिउ उत्पादन सुरु गर्नुभएको हो। उहाँले बिउ उत्पादनबाटै मासिक 1 लाखसम्म आम्दानी गर्ने गरेको बताउनुभयो। यसअघि मैले च्याउ उत्पादन फार्म सञ्चालन गरेको थिएँ, उहाँले भन्नुभयो। तर अहिले च्याउको बिउ पनि उत्पादन गर्ने गरेको छु। च्याउको बिउबाट मात्रै मासिक रु 1 लाख जति आम्दानी हुने गरेको छ। उहाँले जाडो मौसममा हुने विभिन्न जातका आइस्टिल च्याउ, बटम च्याउ र गर्मी मौसममा हुने दिउँदी च्याउको बिउ उत्पादन गर्ने गरेको बताउनुभयो। 1000 क्विन्टल गहुँको बिउबाट मासिक 5000 पोका बिउ उत्पादन हुने जीसीको भनाइ छ। नेपालको नाग र भारतको पत्नगरबाट 3 महिनाको प्राविधिक ज्ञान हासिल गरेर च्याउको बिउ उत्पादन सुरु गरेको उहाँले बताउनुभयो। उहाँले उत्पादन गरेको च्याउको बिउ दाङसहित प्युठान, रुकुम, रोल्पा, सल्यान, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र धनगढी समेत निर्यात हुने गरेको छ। जेसीको च्याउ फार्ममा अहिले 3 देखि 5 युवाले रोजगारी समेत पाएका छन्। स्वदेशमै राम्रो उत्पादन गर्न सकिन्छ भन्ने सोच बनाएर यो पेसा अँगालेको उहाँको भनाइ छ।
प्रदेश नम्बर 5 सरकारले 36 अर्बभन्दा बढीको बजेट सार्वजनिक गरेको छ।
आर्थिक मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभाको बैठकमा 36 अर्ब 41 करोड 68 लाख बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। विनियोजित बजेट मध्ये चालुतर्फ 13 अर्ब 45 करोड 5 लाख अर्थात् 36.94% र पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख अर्थात् 51% रहेको छ। विनियोजित बजेटमध्ये आन्तरिक स्रोतबाट 4 अर्ब 59 करोड 4 लाख, राजस्व बाँडफाँडबाट 9 अर्ब 91 करोड 23 लाख, रोयल्टी बाँडफाँडबाट 30 करोड, वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 54 करोड 1 लाख, सशर्त अनुदानबाट 7 अर्ब 77 करोड 4 लाख, चालु आर्थिक वर्षको बचतबाट 5 अर्ब, समपूरक अनुदानबाट 80 करोड र विशेष अनुदानबाट 50 करोड रहने अनुमान रहेको छ। बजेटमा पूर्वाधार विकास, कृषि, पर्यटन र उद्योग क्षेत्रलाई प्राथमिकता दिइएको छ।
संवैधानिक व्यवस्था एवं समावेशिताको सिद्धान्त अनुसार लोकसेवा आयोगले स्थानीय तहमा आवश्यक कर्मचारीको विज्ञापन नगरेकाले सच्याउन सांसदहरूले माग गरेका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्नुहुँदै उहाँहरूले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन पालना गराउन पनि जोड दिनुभयो। सांसद उमाशङ्कर अरङ्गरिया, कलिला खातुन, गङ्गा चौधरी, सदगौवा, चाँदतारा कुमारी, चन्द्रकान्त चौधरी लगायतले यस्तो माग गर्नुभएको हो। सांसद खगराज अधिकारी र खेमप्रसाद लोहनीले गुठी विधेयक बाहिर चर्चा गरिए जस्तो धर्म र संस्कृति विरोधी नभएको बताउनुभयो। सांसद गणेश कुमारी पहाडीले सिन्धुलीको कमलीमाई लगायतका स्थानमा हात्तीले जनधनको क्षति पुर्याएकोले मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गर्नुभयो। सांसद गौरीशङ्कर चौधरीले नदीबाट गिट्टी बालुवा पूर्ण रूपमा निषेध गरिँदा विकास निर्माणमा असर परेको बताउनुभयो। अर्का सांसद घनश्याम खतिवड़ाले उत्खनन गरिसकेको खोलामा अब ठेक्का नलगाउने व्यवस्था मिलाउन मापदण्ड तोकेर मात्र नदीको उत्खनन गरिनुपर्नेमा जोड दिनुभयो। सांसद जुली कुमारी महतोले गुठी विधेयकले धर्म र संस्कृतिलाई सभ्य बनाउन खोजेको बताउनुभयो। जनकपुरको गुठीमा धेरै अव्यवस्था रहेकोले त्यसलाई व्यवस्थापन गर्न यो विधेयक ल्याइएको उहाँको भनाइ थियो।
अन्त्यमा एक खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा भारतले कट्टर प्रतिद्वन्द्वी पाकिस्तानलाई पराजित गरेको छ।
विश्वकपमा पाकिस्तानले अहिलेसम्म भारतलाई हराउन सकेको छैन। आइतबार राति भएको खेलमा भारतले पाकिस्तानलाई डकवर्थ एन्ड लेभिस नियमका आधारमा 89 रनले हरायो। जारी विश्वकपमा भारतको यो तेस्रो जित हो। भारतले दिएको 337 रनको विशाल लक्ष्य पछ्याएको पाकिस्तानले 35 ओभरमा 6 विकेट गुमाएर 166 रन बनाएर खेलिरहेको अवस्थामा पानी परेको थियो। त्यसपछि 40 ओभरमा झारिएको खेलमा पाकिस्तानले डकवर्थ एन्ड लेभिस नियमका आधारमा 302 रनको नयाँ लक्ष्य पाएको थियो, जसमा पाकिस्तानले 212 रन मात्र बनाउन सक्यो। पाकिस्तानका लागि फाखर जामनले 62 रन बनाए। बाबर आजामले 48, इमाद वासिसले अभिजित 46, सदाब खानले 20 र कप्तान सरबाज अहमदले 12 रन बनाए। भारतका कुलदीप यादव, हार्दिक पाण्ड्या र विजय शङ्करले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 336 रन बनाएको थियो। भारतका लागि रोहित शर्माले शतक र कप्तान विराट कोहलीले तथा लोकेश राहुलले अर्धशतकीय पारी खेले। रोहितले 140 रन बनाए। जारी विश्वकपमा रोहितको दोस्रो शतक हो। यसअघि उनले दक्षिण अफ्रिका विरुद्धको खेलमा पनि शतक प्रहार गरेका थिए। कोहलीले 77, लोकेशले 57, हार्दिक पाण्ड्याले 26 र विजय शङ्करले 15 रन बनाए। पाकिस्तानका मोहम्मद आमिरले 3 विकेट लिए। हसन अली र वाइ रिहालले 1-1 विकेट लिएका थिए। जितसँगै 4 खेलबाट 7 अङ्क बनाएको भारत तेस्रो स्थानमा उक्लिएको छ। 3 अङ्कमा सीमित पाकिस्तान 9औं स्थानमा छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। निर्माणाधीन कवाडी सङ्कलन प्रशोधन केन्द्रको विरोधमा विरोधपत्र बुझाइयो। फोहोर सङ्कलन केन्द्र नभएको मेयर भूषालको भनाई। मुसिकोट नगरपालिकामा नीति तथा कार्यक्रम सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम सम्पन्न। कृषि र पर्यटनलाई उच्च प्राथमिकता। अर्जुन डाँडामा पर्यटकीय स्थल बनाउनको लागि निर्माण कार्य सुरु। प्रदेशबाट रु 20 लाख बजेट विनियोजन। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा भारतसँग पाकिस्तान 89 रनले पराजित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।